आइतबार साँझसम्म मेची भन्सार नाकाबाट भारत तथा तेस्रो देशबाट आएका एउटा ग्यासको ट्याङ्कर सहित 62वटा कन्टेनर तथा मालवाहक ट्रकहरू नेपाल भित्रिएका छन्। शनिबार साँझदेखि नै नाकामा एसएसबीले खुकुलो गरेपछि शनिबार राति नै 69वटा ट्रक तथा कन्टेनरहरू नेपाल प्रवेश गरेका थिए। भन्सार कार्यालयका अनुसार ग्यास, क्लिङ्कर, जिप्सम, कपडा, इलेक्ट्रोनिक सामान लगायतका अन्य सामानहरू बोकेका कन्टेनरहरू नेपाल भित्रिएका हुन्। पेट्रोल भर्न गएका 20वटा ट्याङ्करहरू भने तेल भर्ने प्रक्रियामा भारतीय आयल निगमको सिलगढी डिपोमा अड्किएर बसेका छन्। नाकाबन्दी खुलेपछि पानीट्यांकीमा अलपत्र कन्टेनरहरू क्रमशः भित्रिरहेको भन्सार प्रमुख भीम अधिकारीले बताउनुभयो।
आजको अवस्थालाई हेर्ने हो भनेदेखि बिहान 6 बजेदेखि अहिले 3 बजेसम्मको स्ट्याटिस्टिक्समा जाने हो भनेदेखि जम्मा 28वटा ढुवानीका साधन छिरेका छन् र यसमा तेस्रो मुलुकबाट आयात हुने मालवस्तुमा 3वटा कन्टेनर छिरेका छन्। हिजो तेस्रो मुलुकबाट आयात भएका कन्टेनरहरू 3टा पनि छिरेका थिए 69वटामै।
यस्तै पूर्वकै विराटनगर भन्सार नाकाबाट पनि आइतबारबाट मालवाहक गाडी नेपाल आउन थालेका छन्। 11 दिनपछि विराटनगर भन्सार नाकाबाट 3वटा मालवाहक गाडी आइतबार बेलुका नेपाल प्रवेश गरेको हो। भारतीय पक्षले अघोषित नाकाबन्दी फिर्ता लिएपछि विराटनगर भन्सार कार्यालयमा भएको दुवै देशका भन्सार कर्मचारी, भन्सार एजेन्ट, उद्योगी र यातायात व्यवसायी बीच भएको 5 बुँदे सहमतिपछि जोगबनीबाट मालवाहक गाडीहरू प्रवेश गर्न थालेका छन्। 5 बुँदे सहमतिमा अत्यावश्यक वस्तुहरू प्राथमिकताका साथ प्रवेश गराउने, मालवाहक गाडीको सुरक्षाको प्रत्याभूति गर्ने, विलम्ब शुल्क सम्बन्धित उद्योगीले तिर्ने लगायतका रहेका छन्। यता रूपन्देहीको बेलिया नाकाबाट आइतबार सहज रूपमा आयात हुन सकेन। भारत सरकारले आयात निर्यात सहज रूपमा गराउने विज्ञप्ति जारी गरे पनि यो नाकाबाट आयात निर्यात अन्य दिनभन्दा निकै प्रभावित बन्न पुग्यो। भारतीय भन्सार नाका शनिबार जस्तै 10 बजेतिर मात्रै खुल्यो। 1 बजेसम्म 35वटा मात्र मालवाहक ट्रक भित्रिए। त्यसमा सबै कम आवश्यकका सामान मात्र थिए।
जुन चाहिँ बोर्डरमा एउटा सवारी आगमनमा देखिएको समस्यालाई तत्काल चाहिँ तत्तत् निकायहरूलाई निर्देशन दिएर आवागमनलाई सुचारू गर्नु भन्ने खालको उहाँहरूको स्टेटमेन्ट आएको कुरा चाहिँ हामीलाई जानकारी भएको थियो। त्यसपछि अब हामीले बोर्डर पारिरहेका झन्डै चाहिँ 1500 हाराहारीको सङ्ख्याको गाडीहरू अब बोर्डरमा अलिकति आगमनमा व्यवस्थित भएपछि ती गाडीहरू चाहिँ फ्रिक्वेन्टली आउला र यहाँ हामीलाई व्यवस्थापन गर्न, जाँचपास गर्न कठिनाइ होला भनेर हामी त्यो अनुसारको तयारीमा थियौँ। तर हामीले सोचेभन्दा ठ्याक्क विपरीत आज पनि हिजो अस्तिकै जस्तो समयमै गाडीहरू छोड्ने, त्यही अनुसारको टाइमिङ लगाएर छोड्ने त्यो खालका गतिविधि देखिराखिएको छ। त्यो हुनाले हामीले आशा गरे जस्तो सङ्ख्यामा गाडीहरू प्रवेश गरेन।
1 बजे लगत्तै रूपन्देहीमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरूले नाकामा विरोध जनाउँदै धरना दिएर नाराबाजी गरेर बसेका थिए। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।